इतिहासमा केही देशहरू यस्ता हुन्छन् जसले केवल आफ्नो सीमाभित्र होइन, सारा संसारको दिशा नै मोडिदिन्छन्। युद्ध, व्यापार, राजनीति, भाषा, संस्कृति र शक्ति सन्तुलन सबै क्षेत्रमा आफ्नो छाप छोडेका छन्। आधुनिक विश्व इतिहासमा यस्तो प्रभाव छोड्ने पहिलो देश थियो बेलायत। आज हामी जुन सुपर पावर भन्ने शब्द प्रयोग गर्छौँ, यसको वास्तविक अभ्यास पहिलो पटक बेलायतले नै सुरु गर्यो। तर बेलायत कसरी संसारको पहिलो सुपर पावर बन्यो र यस्तो विशाल शक्ति हुँदाहुँदै पनि किन र कसरी यसको पतन भयो? यो कथा केवल विजयको होइन, चेतावनीको पनि हो। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। युरोपको एक सानो टापु, क्षेत्रफलमा विशाल नभए पनि बेलायतको भौगोलिक अवस्था निकै रणनीतिक थियो। चारैतिर समुद्रले घेरिएको यो देशलाई बाहिरी आक्रमणबाट जोगिन सजिलो थियो र यही समुद्र नै भविष्यमा यसको सबैभन्दा ठूलो हतियार बन्न गयो। बेलायतले छिट्टै बुझ्यो कि जो समुद्र नियन्त्रण गर्न सक्छ उसैले व्यापार नियन्त्रण गर्न सक्छ र जो व्यापार नियन्त्रण गर्न सक्छ उसैले शक्ति नियन्त्रण गर्न सक्छ। 15औं र 16औं शताब्दीमा युरोपका धेरै देशहरू नयाँ भूभागको खोजीमा थिए। स्पेन र पोर्चुगल अघि थिए, तर बेलायतले ढिलो सुरुवात गरे पनि धेरै टाढा पुग्यो। यसको मुख्य कारण थियो दीर्घकालीन सोच। बेलायतले केवल सुन र मसला खोजेन, उसले स्थायी व्यापार मार्ग, बन्दरगाह र उपनिवेश प्रणाली बनायो। यही सोचले बेलायतलाई अरूभन्दा फरक बनायो। 17औं शताब्दी पुग्दा बेलायतले आफ्नो नौसेनामा भारी लगानी गरिसकेको थियो। रोयल नेभी केवल सैनिक शक्ति थिएन, यो बेलायतको आर्थिक र राजनीतिक मेरुदण्ड थियो। समुद्रमा प्रभुत्व जमाउँदै बेलायतले आफ्ना जहाजहरू विश्वका सबै महासागरमा पठायो। जहाँ जहाज पुग्थ्यो त्यहाँ व्यापार पुग्थ्यो, जहाँ व्यापार पुग्थ्यो त्यहाँ बेलायती प्रभाव पुग्थ्यो। यसै समय बेलायतमा एउटा अर्को ठूलो परिवर्तन भइरहेको थियो। इतिहासमा पहिलो पटक उत्पादन कारखानामा हुन थाल्यो। मेसिनहरूले मानिसको ठाउँ लिन थाले। बेलायतले अरू देशहरूभन्दा छिटो उद्योग विकास गर्यो। यसको परिणाम स्वरूप बेलायतले सस्तोमा धेरै सामान उत्पादन गर्न थाल्यो र ती सामानहरू बेच्न उसलाई विशाल बजार चाहियो। यही आवश्यकता उपनिवेश विस्तारको ठूलो कारण बन्यो। भारत, अफ्रिका, क्यारेबियन, मध्यपूर्व, दक्षिण पूर्व एसिया, बेलायतले संसारभर आफ्नो झन्डा फैलायो। भारत बेलायती साम्राज्यको मुकुटको रत्न बन्यो। भारतबाट कच्चा पदार्थ आयो, बेलायतमा तयार सामान बन्यो र फेरि ती सामान भारत र अन्य उपनिवेशमा बेचियो। यो चक्रले बेलायतलाई अकल्पनीय धन दियो। तर बेलायत केवल आर्थिक शक्ति थिएन, यसले आफ्नो शासन प्रणाली, कानुन, भाषा र प्रशासनिक ढाँचा पनि परिवर्तन गर्यो। आज संसारका धेरै देशमा संसदीय लोकतन्त्र, अदालत प्रणाली र अङ्ग्रेजी भाषाको प्रभाव देखिन्छ भने यसको जरो बेलायती साम्राज्यमा पुगेर ठोकिन्छ। बेलायतले शासन गर्दा कहिलेकाहीँ सुधार ल्यायो, कहिलेकाहीँ शोषण गर्यो, तर यसले बनाएको संरचनाले संसारलाई स्थायी स्वरूपमा परिवर्तन गर्यो। 19औं शताब्दीमा बेलायत आफ्नो चरम उत्कर्षमा थियो। त्यो समय यस्तो थियो जब बेलायतलाई चुनौती दिने कुनै देश थिएन। उसको नौसेना संसारकै सबैभन्दा शक्तिशाली थियो। उसका बैंकहरू विश्व अर्थतन्त्र केन्द्र बनेका थिए। लन्डन विश्वको आर्थिक राजधानी थियो। बेलायतले विश्व राजनीतिक निर्धारण गर्थ्यो। यही कारणले यस काललाई बेलायती शताब्दी पनि भनिन्छ। तर इतिहासका कुनै पनि शक्ति स्थायी हुँदैनन्। बेलायतको पतनको बिउ त्यसकै सफलतामा लुकेको थियो। विशाल साम्राज्य चलाउन अपार स्रोत चाहिन्थ्यो। सैनिक खर्च बढ्यो, प्रशासन जटिल बन्दै गयो। उपनिवेशहरूमा असन्तोष बढ्न थाल्यो। शिक्षित वर्गले स्वतन्त्रताको माग गर्न थाल्यो। बेलायतले नियन्त्रण गर्न बल प्रयोग गर्यो, तर बलले समस्या दबाउन सकिन्छ, समाधान गर्न सकिँदैन। 20औं शताब्दी सुरु हुँदा नयाँ शक्ति उदाउँदै थियो। अमेरिका आर्थिक रूपमा बेलायतभन्दा अगाडि बढ्दै थियो। जर्मनी उद्योग र सैन्य शक्तिमा चुनौती बन्दै गएको थियो। अनि आयो पहिलो विश्वयुद्ध। बेलायत विजयी त भयो, तर यो विश्वयुद्धले उसको अर्थतन्त्रमा गहिरो घाउ लगाएर गयो। ऋण बढ्यो, उद्योग कमजोर भयो, जनशक्ति घट्यो। पहिलो विश्वयुद्धको घाउ नपुरिँदै दोस्रो विश्वयुद्ध आयो। यो युद्ध बेलायतका लागि अस्तित्वको लडाइँ थियो। बेलायतले अद्भुत साहस देखायो, तर यसको मूल्य अत्यन्तै महँगो पर्यो। युद्धपछि बेलायत आर्थिक रूपमा थकित भयो। अमेरिका नयाँ विश्व नेताको रूपमा उदायो। बेलायत अब विश्व चलाउने होइन, बाँच्ने प्रयास गर्ने अवस्थामा पुग्यो। युद्धपछि उपनिवेशहरू एकपछि अर्को स्वतन्त्र हुन थाले। भारत स्वतन्त्र भयो, अफ्रिकाका देशहरू स्वतन्त्र भए, बेलायती साम्राज्य सुक्दै गयो। जहाँ कहिल्यै सूर्य अस्ताउँदैन भनिन्थ्यो, त्यहाँ अब साँझ पर्न थाल्यो। बेलायतले बिस्तारै स्वीकार गर्यो कि उसले अब संसार चलाउन सक्दैन। तर बेलायतको पतन पूर्ण पतन थिएन। उसले आफूलाई पुनः परिभाषित गर्यो। साम्राज्य गुमाए पनि उसले कूटनीतिक, शिक्षा, वित्त र संस्कृति मार्फत आफ्नो प्रभुत्व कायम राख्यो। आज पनि बेलायत विश्व राजनीतिमा महत्त्वपूर्ण आवाज हो, तर सुपर पावर होइन। बेलायतको कथाले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ। शक्ति केवल जित्ने कुरा होइन, यसलाई टिकाइराख्ने बुद्धिमत्ता चाहिन्छ। बेलायतले संसारलाई आधुनिक बनायो, तर आफ्नै सफलताले उसलाई थकायो। यही कारणले बेलायत पहिलो सुपर पावर मात्र होइन, पहिलो पतन भएको सुपर पावर पनि बन्यो। आज जब हामी नयाँ सुपर पावरहरूको उदय देखिरहेका छौँ, बेलायतको इतिहास एउटा ऐना जस्तै हो। यसले देखाउँछ कि शक्ति कसरी जन्मिन्छ, कसरी फैलिन्छ र कसरी बिस्तारै हातबाट फुस्किन्छ। बेलायतको उदय र पतन केवल अतीतको कथा होइन, भविष्यको चेतावनी पनि हो।